नमस्कार, मेरो नाम सुमन अछामी। म हेटौडा 11 डाङडुगे मामाघर नेपालमा बस्छु।
आजको खेल कस्तो भयो?
आजको खेल अब हारियो। अब हामीले सोच्न त अब जित्ने नै भनेर खेलेका थियौँ। अब सकेको कोसिस त हामीले गरेका हौँ, तर हामीले हार बेहोर्नु पर्यो। त्यही हो, जित्ने भनेर खेलेको, अब सकेको हामीले खेल्यौँ। त्यही हो, गेम राम्रै भयो हिजोको भन्दा।
ब्याक टु ब्याक लस भइराख्नु भएको छ यहाँहरूको टिम होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब हामी यसलाई सिकको रूपमै लिन्छौँ। हामी चाहिँ अब हारिरहेको छौँ, नयाँ नयाँ पनि छन् हाम्रो टिममा, नयाँ नयाँ साना साना भाइहरू छन्। अनि त्यसैले हामी हारलाई हारेर नेगेटिभ रूपले चाहिँ हामीले लिँदैनौँ, यसलाई हामीले सिक्ने रूपले पनि लिन्छौँ। हामीले यसबाट सिक्छौँ पनि, सिकिरहेको पनि छौँ।
यहाँहरूले आज एक गोल पनि हाल्नु भएको थियो होइन, अनि भनौँ न डिफेन्सिभ खेलिराख्नु भएको थियो, यहाँहरूको स्ट्राटेजी नै त्यही थियो कि के थियो?
हामी सकेसम्म त जित्ने नै भनेर खेलेका थियौँ। अनि अब गण्डकी टिम त धेरै बलियो नै छ, त्यसैले चाहिँ हामी चाहिँ सकेसम्म ड्र भए पनि हुन्छ भन्ने टाइपले खेलिरहेका थियौँ। त्यही नै,
अलिकति गण्डकी बलियो टिम भएको भएर थोरै भनौँ न डर अथवा भनौँ न एक किसिमको धक्का महसुस भएको हो।
त्यस्तो डर त थिएन, त्यस्तो डर त लागेको थिएन। त्यही पनि बलियो नै छ गण्डकी चाहिँ, अहिलेको यति मध्येमा चाहिँ हल्का बलियो रूपमै हामी लिन्छौँ, बलियो टिममै लिन्छौँ। त्यसैले चाहिँ हामी चाहिँ जित्ने रूपमै खेल्न खोजेका थियौँ। त्यही पनि हामीले चाहिँ नजिते पनि ड्र हुने गरी चाहिँ खेल्ने सोचेका थियौँ। त्यही हो,
अबको अर्को म्याचको लागि तयारी के छ?
तयारी राम्रै छ भनौँ, राम्रै छ, जित्ने नै सोचेका छौँ हामीले, जित्ने गरी खेल्ने चाहिँ छौँ।
यहाँ मामाघर नेपालमा पनि बस्नुहुन्छ, सो त्यसको बारेमा हामीलाई बताइदिनुहोस् न, के छ त्यहाँको माहौल?
मामाघर नेपाल हाम्रो हेटौडा 11 डाङडुगेमा छ। त्यहाँ चाहिँ हाम्रो अनाथ बालबालिकाहरू रहने गर्दछन्। त्यही हो,
हकी खेल्नको लागि कति सपोर्टिभ छ?
हकी खेल्नलाई धेरै नै सपोर्ट गर्नुहुन्छ हामीलाई, मामाघर नेपालबाट पनि धेरै सपोर्ट छ।
अहिले कतिजना आउनु भएको छ यहाँ चाहिँ?
मामाघर नेपालबाट अहिले चारजना आएका छन्।
रेगुलर ट्रेनिङ चाहिँ यहाँहरूले कहाँ गर्नुहुन्छ?
हामीले हेटौडामै मामाघर नेपालमै गर्छौँ। मामाघर नेपालका भाइहरू अरू पनि साना साना छन्, हामीले ऊ सानो सानो भाइहरूलाई पनि सिकाउने गर्छौँ। हामीले हेटौडामै गर्छौँ।
मामाघर नेपालमा चाहिँ यहाँहरूले हकी मात्रै खेल्नुहुन्छ कि अरू पनि कुनै खेलहरू खेल्ने त्यस्तो के छ?
हामीले अरू अरू पनि खेल्छौँ, ब्याडमिन्टनहरू, फुटबलहरू, क्रिकेटहरू, अन्य खेलमा पनि हामी आबद्ध छौँ।
भनेको यहाँले अरू खेल पनि खेल्नुहुन्छ भनेको भनौँ न प्रोफेसनल्ली रूपमा चाहिँ हकीमा अगाडि बढ्ने योजना छ कि के छ?
हजुर।
व्यावसायिक रूपमा भनौँ न खेलाडी भएर अगाडि बढ्ने हकी खेल्ने हो कि अरू कुनै सोच्नु भएको छ?
त्यस्तो धेरै त सोचेका छैनौँ, त्यही हो, अहिले खेलिरहेका छौँ।
ठिक छ, यो टुर्नामेन्टमा चाहिँ कहाँसम्म पुगिन्छ जस्तो लाग्छ यहाँलाई?
अब 2 गेम लगातार हारियो, अब दुईवटा गेम बाँकी छ। हामी यसमा सकेसम्म जित्ने कोसिस गर्नेछौँ। त्यही हो।
हस्, धन्यवाद।
हस्।
Extreme Energy Drink.